चारवटा position, लोटस position, cow position अनि डगी पोजिसन अनि एउटा चाहिँ खाटमा र टेबलमाथि राखेर चाहिँ यौन सम्पर्क गर्ने पोजिसन। साथीहरू, आज मैले तपाईहरुको लागि चाहिँ चारवटा चाहिँ एकदमै राम्रो, एकदमै भेराइटी तरिकाले यौन सम्पर्क गर्ने चाहिँ चारवटा यौन सम्पर्क गर्ने पोजिसन लिएर आएको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पनि एकदमै धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला साथीहरू है त। सबैभन्दा पहिलो पटकमा साथीहरू म भन्छु एक नम्बरमा चाहिँ खाटमा राखेर अथवा टेबलमाथि राखेर यस्तो तरिकाले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो पार्टनरको दुईटा खुट्टालाई चाहिँ उनीहरूलाई चाहिँ तपाईहरुले काँधमा राखेर पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईहरुले चाहिँ उनीहरूको खुट्टालाई चाहिँ यस्तो तरिकाले समातेर तपाई चाहिँ खाटभन्दा तलपट्टि भुइँमा चाहिँ उभिएर चाहिँ तपाईहरुले त्यताबाट चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुको पार्टनरहरूको जुन योनि हुन्छ त्यो योनि चाहिँ उनीहरूको चाहिँ खुलेको हुन्छ, यानि कि तपाईहरुले जब उनीहरूको खुट्टा चाहिँ यस्तो तरिकाले चाहिँ ठहराउनुहुन्छ त्यतिखेर चाहिँ उनीहरूको योनि चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ खुलेको हुनाले उनीहरूले चाहिँ भरपूर रूपमा चाहिँ मजा र एकदमै इमोसन पनि उनीहरूलाई एकदमै धेरै आउँछ है त साथीहरू। र अर्को पोजिसन छ साथीहरू मेसिनरी पोजिसन। यो मेसिनरी पोजिसनमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो पार्टनरहरूलाई चाहिँ खाटमा राखेर चाहिँ अथवा तपाईहरुले आफ्नो पार्टनरमा चाहिँ सिम्पल रूपमा चाहिँ उनीहरूलाई चाहिँ स्लिपिङ गराएर राखेर तपाईहरुले चाहिँ उनीहरूको खुट्टा या त दुईटै खुट्टा चाहिँ काँधमा राखेर पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ अथवा चाहिँ एउटा खुट्टा चाहिँ ठहराएर तपाईहरुले चाहिँ एउटा खुट्टा चाहिँ माथि राखेर चाहिँ र अर्को खुट्टा चाहिँ तल राखेर तपाईहरुले चाहिँ त्यस्तो तरिकाले यौन सम्पर्क गर्नुहुन्छ र यसलाई भनिन्छ मेसिनरी पोजिसन है त। यो तरिकाले यौन सम्पर्क गर्दाखेरि तपाईहरुको पार्टनरको यौनीबाट चाहिँ चिप्लोपना चाहिँ अलिकति धेरै निस्किने चाहिँ सम्भावना बढी हुन्छ। किनभनेदेखि तपाईहरुको लिङ्गको जुन साइज हुन्छ सानो भए पनि ठुलो भए पनि हैन, त्यो लिङ्ग चाहिँ उनीहरूको चाहिँ योनि चाहिँ पुरै भित्रै जान पाउँछ क्या। अनि तपाईहरुको पार्टनरहरूले पनि एकदमै धेरै आनन्द पनि प्राप्त गर्छन्, उनीहरूले सोचेको भन्दा पनि बढी आनन्द चाहिँ उनीहरूले ल्याउन सक्छन् है त साथीहरू। र साथीहरू अर्को पोजिसन रहेको छ डगी पोजिसन है त। डगी पोजिसन त झन् तपाईहरुलाई चाहिँ भन्नै पर्दैन हैन। यो डगी पोजिसन भन्ने चाहिँ यस्तो महिलाहरूले मात्रै गर्छन् कि साथीहरू जुन महिलाहरू चाहिँ एकदमै यौन सम्पर्क गर्न मन पराउने हैन, अनि एकदमै चाहिँ एनर्जी भएको, अनि एकदमै चाहिँ धेरै चाहिँ आफ्नो साथीहरूसँग चाहिँ आफ्नो पार्टनरसँग खुलेर फ्रिडम भएर दुवैजनामा चाहिँ सेयरिङ भएर चाहिँ दुवैजना चाहिँ एकदमै फ्रिडम भएर यौन सम्पर्क गर्ने गर्छन्। त्यो बेलामा चाहिँ मात्रै यो केटीहरू अथवा महिलाहरूले चाहिँ डगी पोजिसनले चाहिँ यौन सम्पर्क गर्ने चाहिँ धेरै मन पराउँछन् हैन। जबकि तपाईहरुको गाउँघरतिरको सोझो साझो महिलाहरूले चाहिँ यो पोजिसनहरूलाई चाहिँ खासै त्यति इन्ट्रेस्ट ल्याउँदैन। तर जब बाहिर बजारतिर बसेको हुन्छ नि त अलिकति चाहिँ उनीहरूले चाहिँ आफ्नो श्रीमानहरूसँग चाहिँ खुलेर यौन सम्पर्क गर्न सक्ने, हरेक कुरा बाँड्न सक्ने हैन, हरेक कुराहरू सेयरिङ गर्न सक्ने यस्तो केटीहरूले चाहिँ सबैभन्दा धेरै मन पराउने भनेको चाहिँ यो चाहिँ डगी पोजिसन। किनकि उनीहरू चाहिँ यो डगी पोजिसनमा चाहिँ एउटा खाटको माथि चाहिँ उनीहरू चाहिँ एउटा डग जस्तै बनेर चाहिँ उनीहरू बसेको हुन्छ र तपाईहरुले चाहिँ पछाडिबाट चाहिँ उनीहरूको हिपमा समातेर तपाईहरुले चाहिँ यौन सम्पर्क चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। ताकि यस्तो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुले जुन पछाडिबाट चाहिँ दिएको झड्का हुन्छ त्यो झड्काले चाहिँ उनीहरूको चाहिँ अगाडिको चाहिँ जुन त्यो बुब्सहरू हुन्छ हैन त्यो पनि एकदमै बेसरी चाहिँ हल्लिने र यो हल्लिने बेलामा चाहिँ उनीहरूलाई चाहिँ एकदमै धेरै एनर्जी आउने पनि एकदमै धेरै इमोसन आउने पनि धेरै ऊ हुन्छ। र तपाईहरुले पछाडिबाट यौन सम्पर्क गर्दाखेरि र तपाईहरुले जुन डगी स्टाइलमा राखेर चाहिँ तपाईहरुले पछाडिबाट चाहिँ उनीहरूलाई झड्का दिँदाखेरि चाहिँ उनीहरूको जुन यो योनिको जुन साइज हुन्छ हैन त्यो चाहिँ एकदमै भित्र तपाईहरुको जत्रो लिङ्ग भए पनि उनीहरूको चाहिँ भित्रको योनि भित्रै चाहिँ तपाईहरुको लिङ्ग पुग्न पाउँछ र तपाईहरुको लिङ्गको मुख चाहिँ माथिबाट जान्छ भने उनीहरूको जुन योनिको भाग हुन्छ त्यो पनि अलिकति माथिबाट उनीहरू चाहिँ यस्तो परेर बस्दाखेरि हैन उनीहरूको चाहिँ त्यो जुन योनिको भागमा हुन्छ तपाईहरुको लिङ्गको जुन हेड हुन्छ त्यो चाहिँ एकदमै धेरै चाहिँ घोटिन पाउँछ। र यस्तो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईहरुको पार्टनरहरू पनि एकदमै खुसी हुन्छन् साथीहरू। र अबको यो लास्ट पोजिसन चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ है त साथीहरू। यदि तपाईहरुको पार्टनर तपाईहरुसँग खुलेर यौन सम्पर्क गर्न मान्नुहुन्छ, खुलेर यौन सम्पर्क गर्न चाहिँ सबै कुराहरू सेयरिङ गर्नुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ यो लोटस पोजिसन हैन, यानि कि काउ पोजिसन है त, यो पोजिसनमा चाहिँ साथीहरू तपाईहरु चाहिँ खाटमाथि बस्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफूमाथि चाहिँ आफ्नो पार्टनरलाई राखेर यौन सम्पर्क गर्न सक्नुहुन्छ। ताकि किन भन्दाखेरि यस्तो गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ यो तरिकाले यौन सम्पर्क गर्दा तपाईहरुको चाहिँ त्यसमा चाहिँ केही पनि बल हुँदैन, तपाईहरुको पार्टनरले बल लगाउनु पर्छ, उनीहरूले चाहिँ माथिबाट आफ्नै तरिकाले चाहिँ यौन सम्पर्क चाहिँ गर्न पाउँछ।
यस्तो तरिकाले यौन सम्पर्क गर्न पाउँदाखेरि चाहिँ उनीहरू पनि एकदमै खुसी हुने, उनीहरूलाई चाहिएको बेला जतिसम्म चाहिएको छ उनीहरूले चाहिँ यौन सम्पर्क गर्न पनि पाउने, अनि तपाईँहरूको लिङ्गबाट चाहिँ वीर्य पनि अलि ढिलो निस्किने। यसो गर्दाखेरि यौन सम्पर्क गर्ने टाइम पनि अलिकति लम्बिन गयो र तपाईँहरूको पार्टनरहरूको जुन चाहिँ योनिभन्दा बाहिरपट्टि रहेको जुन यो सानो त्यो एउटा दाना हुन्छ होइन, त्यो दाना पनि तपाईँहरूको लिङ्गमा चाहिँ घोटिन पाउँछ र उनीहरूले चाहिँ माथिबाट यदि यौन सम्पर्क गर्यो भने यो पोजिसनले, लोटस पोजिसनले उनीहरूले चाहिँ माथिबाट चाहिँ मात्रै उनीहरूले चाहिँ यौन सम्पर्क मात्रै गर्दैन, उनीहरूले चाहिँ घरिघरि घरि देउरे दाहिने देउरे दाहिने घरि चाहिँ अघि पछि अघि पछि गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो जुन त्यो योनिभन्दा बाहिरपट्टि रहेको जुन त्यो सानो दाना हुन्छ त्यसलाई पनि एकदमै घोट्ने र उनीहरूले चाहिँ एकदमै छिटो चाहिँ यौन सम्पर्क चाहिँ यौन सन्तुष्टि चाहिँ मिल्ने गर्छ उनीहरूलाई। ताकि यस्तो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूको वीर्य पनि निस्कन्छ, यानि कि उनीहरूको चिप्लो पानी पनि छिटो निस्किन सक्छ है त। अनि यो जुन यो काउ पोजिसन भनिन्छ होइन, यो लोटस पोजिसन र काउ पोजिसन चाहिँ एउटै हुन्छ कि। यो काउ पोजिसनमा के हुन्छ भनेदेखि अब तपाईँहरूको चाहिँ तपाईँ चाहिँ अब उठेर यस्तो तरिकाले अब अहिले म जसरी बसेको छु त्यही तरिकाले चाहिँ बस्नुहुन्छ र तपाईँहरूको पार्टनरलाई चाहिँ काखमा राखेर चाहिँ उनीहरूलाई चाहिँ आफूसँग चाहिँ हग गरेर होइन एकदमै राम्रो तरिकाले चाहिँ यौन सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ है त। किनकि यो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ तपाईँहरूको यसमा केही बल लाउँदैन, तपाईँहरूको पार्टनरको बल लाउँछ र जहाँ यदि तपाईँहरूले माथिबाट यौन सम्पर्क गर्नुभयो भने तपाईँहरू छिटो थाक्नुहुन्छ र वीर्य पनि छिटो निस्कन्छ होइन त। हो त्यस्तै तरिकाले चाहिँ यदि तपाईँहरूले चाहिँ आफ्नो काखमा चाहिँ आफ्नो पार्टनरहरूलाई राखेर यौन सम्पर्क गर्नुभयो भने उनीहरूको चाहिँ छिटो वीर्य निस्किने अथवा चिप्लो पदार्थहरू छिटो निस्किने, उनीहरू थाक्ने होइन। हो यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई चाहिँ एकदमै खुसी चाहिँ एकदमै सन्तुष्टि चाहिँ दिन सक्नुहुन्छ है त साथीहरू।